लसु फ्याफुल्ला तासिदेले गुड मर्निङ, गुड मर्निङ। तापले आज मौसम दामी क्लियर भएको छ। ए पुरा घाम लागेको छ, तर यता माथितिरबाट अँधेरो हुँदै आएछ, कतिखेर पानी पर्छ थाहा हुँदैन है। अनि आज चाहिँ औँसी, दसैँ औँसी 5 गते असोजको दसैँ औँसीमा चाहिँ हामीले बाटो सफा गर्छ। यतातिर चाहिँ हिजो अस्तितिर अलिअलि सफाइ सफाइ गरिसकेको रहेछ, अलिअलि छेउछेउको घरको मान्छेहरूले। अब यो माथि माथि यता सिरान डाँडा जाने बाटो, उता महावीर जाने बाटो, तल खिल्ला डाँडा सिमजुङ गगनपानी जाने बाटोहरू यताउता सफा गर्ने गर्छ के अरे। अनि आज सफा गर्ने भनेर निम्तो त गइसक्यो, आएको छैन मान्छेहरू, आउँछ होला। भर्खर खाना खाएको 10 बजी, 10:30 बजिसक्यो, 11 बजीतिर जम्मा हुन्छ होला। त्यहाँबाट हामी बाटो सफा गर्ने कार्यक्रम गर्छौँ आज। आज भ्याएन भने भोलि पनि गर्नुपर्छ। तेरिको तल जाने पार्टी तल गइसक्यो यार, भिडियो बनाउनु बिर्सेछ। बोजू बुढाहरूलाई माथि पठाउने। ओ हाँसी उदाउँदैछ एउटा, के गर्ने, मार हान्ने त गेम भज्यो है, प्लास्टिक चेपम। लु चलो चलो,
चलो चलो चलो,
हर्का पात जय हर्का साम्पाङ, श्रमदान श्रमदान।
अर्को सम्पाङ जय जय जय।
के भयो फेरि, के गर्यो?
यता मछिलमा ए पिरभाङमा छ्याप हुने अरे के।
ए यताबाट एक ग्रुप, यताबाट एक ग्रुप गरेको घरङ गयो नि हुन्छ। ल ल ल जाउँ, ल ल ल जाउँ।
हुन्छ, राम्रोसँग गर है एउटा। भोलि पर्सि म हिँड्नुपर्छ यार,
बडै बाटो सफा गरिसकेपछि हिँडेर बाटो हेर्नुपर्छ जहाँ, अनि त्यहाँबाट
कम्प्लेन हान्दै हिँड्ने हो।
त्यतिखेर यहाँ त तपाईँहरू कहाँ कहाँ जाने, को को जाने, के के जाने भनेर सोधेर बसेको कि पोहोरतिर अस्ति नैतिर धेरै घन्टा गरेर 2 घन्टा यहीँ लगाइदिन्छ थाहा छ। त्यही भएर आज भटाभट मान्छे निक्ल्यो, मान्छे निक्लेर लखटिहालेँ मैले,
हुन्छ,
छिटो भयो नि त आज होइन।
कस्तो राम्रो फुल है,
कानमा सिउरिन, कानमा सिउरी त एउटा फुल टिपेर
सलाम सर।
तेरो त्यो दिन पनि गयो, जान्छ उमेर गयो तेरो। सलाम साप भन्ने लु यता चाहिँ चटक्क क्लियर बनाइसकेको रहेछ है।
ताप्ले गाउँ
हो
हर्का सम्पाङ।
ओइ मासला, यो जात हराइसकेको थियो यार, निक्लेछ धन्दै गुल्छ यार मैले यार। यो खत्लक्कै निल्नुपर्छ अरे नि होइन, औषधि हुन्छ अरे।
लु लु आखे चाहिँ खाम लागि आखे।
कसले हो निलेको रे के छलेर है, कसले हालेको रे है, निल्यो रे फेरि भित्र जान्छ रे, बाहिरै निस्किन्छ रे, फेरि निलेर फेरि बाहिरै निस्किन्छ रे यार। त
छ्या माछालाई अट्किन्छ होला यार।
कस्तो भयो होला यार, वागेन होला। ल पुरा सफा छ यता।
अस्ति राजु दाइले पुरा के भन्छ एक प्लास्टिक निकालेर फालिरहेको थियो त
कहाँ
गोर्खामा हो कि कहाँ हो नि, पुरा डस्टबिन हालेर घोङ्गी भन्दै।
यतातिर चाहिँ पुरै सफा बनाइसकेको रहेछ है, क्लियर भइसक्यो रहेछ। दसैँ आयो, दसैँ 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 आयो। भित्ताभरि है, भित्ताभरि पाइपहरू यार। गाउँको बिचबिचमा चाहिँ सबै सफा गरिसकेको रहेछ। अब हामी चाहिँ गाउँबाट बाहिर माथि जाने, तल जाने, उता महावीरपट्टि जाने बाटो सफा गर्न जाँदैछु। हाम्रो ग्रुप चाहिँ यहाँ कृति बोक्तोलपट्टि हो, त्यतापट्टि अस्ति सफा गरेन धेरै छ र त्यही भएर
यो भएन, यो भएन, यहाँ पात पात भएपछि
आज धेरै ग्रुप ठुलो त्यता लगाएछ। यतापट्टि कतिजना गयो? 6 जना, माथि 7 जना, यता 12 जना होला। ओ माल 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 निकालेर राखेको छ नि त यतातिर त यार।
यति मात्रै हो।
सधैँ लासेन कि
जति भयो भने ट्र्याक्टर त ल्याउनै पऱ्यो क्यारे, मान्छेले बोकेर लाने कुरा भएन होला मान्छेसम्म। ओहो यतातिर त सफा भएछ, मिलतिर सफा गरेको गरेन गरेछ नि त यतातिर पनि, मिलको आँगनहरू पनि। खै खुर्पा तेरो
कत्रो छ हेर्नु न, स्वाट हो यसले त।
खै ओ त्यो बा भ्यङ्को महावीर
चाहिँ रौदिनी नि ते।
कसले हो यार यता लसुन रोपेछ यार?
यो पानी ठुलो भइरहेको छ, यो भोलि पर्सि त ट्याङ्कीमा पानी बस्दैन।
बस्दैन। यो भाङ्गे माइलाले बनाउँछु भन्दै आउँदै बनाउँदै बिगार्दै जाँदै गरेको। यो पहिला भइरहेको चिज थियो, अनि भाङ्गे माइलाले खोइ के हो सानो भयो कि उसको धारामा सानो आयो कि ठुलो आयो भनेर खोल, ठुलो आयो कि सानो आयो भनेर।
दसैँ आयो, आज आएन कि हो?
दसैँ आएर हेर्नुहोस् यो घरमा। त्यो भाङ्गे माइलाले सानो भयो कि ठुलो भयो भनेर खोल्नु आएको, त्यहाँबाट खोलेकोदेखि बिग्रेको, त्यहाँबाट बिग्रेको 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 है। त्यो भाङ्गे माइलाले बिगारेको, त्यसले बनाउनु पर्छ त्यो, अरू मलाई थाहा छैन।
हुन्छ।
कस्तो लाग्यो यो भाङ्गे माइला भनेको यही हो जाठा।
ओ यहाँ फुलहरू फुल फुल फुल
ल अब यहाँ तिवारी फुल फुलेपछि त गजब देख्ने रहेछ है।
सयपत्री
सयपत्री
ओ यो ठिक रहेछ, ठिक रहेछ। जुन भिनामी त्यसले बस्यो जुन कहाँ जाँदै तोङको खाक्रान्दै
त्यो तो चाहिन्छ कि चाहिँदैन साँच्चै? भुइँले खन्ने कुरा भएन क्यारे है। कहाँ त्यहाँ खाक्ले राखेर त लैजाला नि त मान्छेले,
कसले लान्छ?
आउँदैन कोही पनि। राख्न त अहिले बिर्सेला, फेरि जाने बेलामा सम्झे। अनि यता चाहिँ कसले कसरी गर्ने त यिनीहरू चाहिँ?
उनीहरू आउँदैछ त उताबाट।
त्यो त घाँस खाँदै घाँस खाँदा नि जुन
चारजना।
ए दाइको
मान्छे
त्यो त उताको केटाहरूले चाहिँ के गर्ने, उ त्यहाँसम्म गर्ने? ए ल इजी हुन्छ क्या जस्तो सोधो थियो यार, के फाँड्ने काम मात्रै रहेछ यार। त्यो तो त लिएर आउनु मात्रै भयो, त्यहीँ राखिदियो ठिकै छ। उ त्यहीँ माथि राखेको छ क्या, लाँदैन होला कसै। हरायो नि हराओस् ले, त्यो जाँठो एउटा तो लगेर के हुनु र त्यसलाई। लो चिहेन्छ भया। ओहो यो हो नि त झाँटी। अन्त धेरै फाडौँ न फाडौँ के के भन्छ भन्छ यार। ल सुरु भयो है, ल सुरु भयो। हाम्रो काम चाहिँ यही हुन्छ, बेला बेलामा भिडियो बनाउँदै गरौँ। ल ए ल कम्मरमा हात राख्ने भने ल लागि पर्छ, भिडियो बनाउने बेलामा त लागि परिहाल्न झ्याक्की झ्याक। अनि पो ओहो यो गाउँको केटाहरू त खतरा रहेछ भन्छ यार भन्यो भने लास्टमा त मलाई पनि त्यस्तो भन्ला। म पनि हातमा थुक लगाएर, मेरो चाहिँ यस्तो सानो छ है, अलिक ठुलो थियो यार, सानो पो लिएर आएछ यार। हानौँ हानौँ।
सारुन कुनै
ल यो लाइन चाहिँ यहाँबाट यहाँ तलसम्म गऱ्यो है। बुढोहरू केटाहरू अगाडि अगाडि जाँदैछ, हामी फिनिसिङ हान्दै आउँदैछौँ। आनन्द यो उतिसको रुखहरू त उखाल्नु पर्ने काटेछ कि हो। ल यहाँ आइपुग्यो रहेछ। तलतिर उतातिर यस्तो छ, घाम लागेको छ, त्यसले गर्दाखेरि जुकाको अलिकति कमी छ। पानी पऱ्यो भने यो ठाउँमा यति जुका आउँछ, यति जुका आउँछ कि मान्छेको बिजोग बनाइदिन्छ।
मार अलिकति छ धन्तो रोग जान्छ कुनै बेला चाहिँ सोध्नु त त्यसले नि कुनै जाति
रोड बाटो भए पनि यहाँ गाडी त्यति हिँड्दैन, किन भन्दाखेरि यो बाटो रोड कम्प्लिट भएको छैन। त्यसले गर्दाखेरि यो बाटो मान्छे हिँड्छ क्या धेरै, सिमजुङ के अरे महावीरपट्टि जाने। त्यसले गर्दाखेरि यस्तो सफा गर्दै लिएर आयो। उता माथि त जेसिबी पनि आउँछ, त्यतिखेर पनि उस गर्छ, ग्याल्सीको त्यही हेरेर राम्रोसँग गरेन। अब यहाँबाट सुरु हुन्छ यो किर्काउला जाने बाटो। यस्तो छ झाँडी, लास्टै जुगा आउँछ यार। ल यहाँसम्म आइपुग्यो सफा गर्दै, स्यालदङप्राको जरामा आइपुगेछ। यता अगाडि बढाउँदै के अरे फाँड्दै अगाडि बढ्दैछ हामीहरू। यहाँ आइपुगेछौँ। यो हाम्रो भिर, घाँस काट्ने भिर हो। लामा बाजे पनि आउनुभएको छ आज, बाजे बुढाहरू पनि आउनुभएको छ आज। पसिना पसिना हो गया यार। हाँ
उनीहरूको सब चुडिसक्यो हुने कि।
चुडिसक्यो, साबास।
यस्तो झ्याटी भएको छ नि, अनि मान्छे हिँड्ने बाटै छैन यहाँ। मनराज र बाजे बुढो यता आइपुग्नु भएको रहेछ। यहाँ किर्कौलामा पानी खाने, अब किर्कौलाको धारा यहाँ छ। ए यस्तो बाटो, बाटो त यस्तो चाहिँ मान्छे हिँड्ने बाटै छैन कि, सबै झाटी भएर। त्यही भएर आज सफा गर्न आएको हो कि। कारण चाहिँ म चाहिँ यहाँ धारा छ, पानी खान्छु ट्याक्क लाएर, अनि त्यहाँबाट फेरि सुरु गर्छु। यो चाहिँ हाम्रो हिउँदो बर्खै आइरहने पानी है, मूलो है। यो त लिकेज भएछ यार धेरै। जुगा चाहिँ बहुत आउँछ यार, जुगा चाहिँ खतरा जुगा आएको छ है। यस्तो जुगा आउँछ। अब यसले टोक्ने ठाउँ खोज्दैछ हो, यसले कहाँ टोक्ने खोज्दैछ यसलाई त पुरा यहाँ राखेर झाँसीले कुचाइदिन्छ अब यसलाई। ल स्याबास, होइन तेरो काल आयो काल। ए भाग्छ साला, चटनी हो गया चटनी, कोही खाएगा? केटाहरू यहाँ उस गर्दैछ। ए तेरिको हातमा यहीँ आएछ, यसमा के हुनु जुगाइ हातमा आएर आएछ। इसको भी काल आ गया, चटनी हो गया चटनी। जुगाले टोकेछ बाजे।
हजुर
यहाँ पनि आएछ एउटा। बहुत आता है जुगा, बहुत आता है। तेरी साला, इधर देखो इधर, ये आजा, इसका भी चटनी बनाएंगे, सब चटनी हो गया। यहाँ बाजे पनि जुगा हेर्दै हुनुहुन्छ। ए पानी बगेछ खोला। यो हाम्रो बाटो हो, किर्कौलाको लुङ यसलाई नै भन्छ। ए बहुत जुगा आता है, बहुत जुगा आता है। मामा बुढो त पुरा धारा बनाउनु लाग्यो यार। ल यहाँसम्म क्लियर भयो। अब यहाँबाट यता अगाडि बढ्ने जवानहरू। पानीको खोला यत्रो छ यहाँ हाम्रो। यहाँ जुगा निकाल्दैछ लामाले, मार्न माटोक्ने तर लामाले त मार्नु हुँदैन यार, फाल्ने हो सबै।
ए म त मारिन्छु। कतिखेर छिरेको आम
थुप्रो रहेछ
मोडा
त्यसरी फ्याटरी नफाल्ने यार, मान्छेको ढाडतिर गएर बस्नु जाला यार।
आँखातिर पर्नु जान्छु फ्याट्ट फाल्दै।
पुरा जुगा केलाउने अब यहाँ। अनि यहाँबाट एकैचोटि क्युर्ती बक्तलमा गएर होइन त, क्युर्ती बक्तलमा गएर हेर्नुपर्छ। बाजेलाई पनि टोकेछ जुगाले,
जुवाले बाजे साझे भन्दैन, जमजुम दिइहाल्छ।
टोकेछ। मामाले धारा ठुलो बनायो यार, अघि सानो थियो,
पानी फोहोर आउँदैछ।
अहिले त ठुलो आउने रहेछ।
धेब्रे पछि अर्को बाबु
यो स्यालदङ प्राको यतापट्टि कुना मिकुलुङमा चाहिँ त्यहाँबाट आएको पानीहरू खोलाहरू खोल्चीहरू सबै यत्रो आउँछ। यता पनि यता बाँडेर गएको छ, यता त्यत्रो गएको।
किर्काउलाको खोला
किर्काउला खोलाले बगाउनु लाग्यो बाजे।
हो यो।
यस्तो झाडी भएको नि, अनि हाइट सफा गरे अहिले चाहिँ पुरा झाँटी बन्दै रहेछ त्यता त यार।
ल हामी कातीखरको कटेर यतासम्म आइपुग्यो, यहाँसम्म भ्यायो। अब यता चाहिँ बाँकी छ। यहाँ अगाडि कीर्ति बोक्तोल, माथिबाट यस्तो भला रहेछ यहाँ। यहाँ गाडी हिँड्ने ट्र्याक नै हो, उताको अघिको त्यो खोला पानी खाएको खोल्चीबाट यता चाहिँ गाडी नछिर्ने भएर मात्रै हो, नभए ट्र्याक चाहिँ राम्रो छ यता, धेरै वर्ष भयो। ल अब यहीँ अगाडि यो झम्मो परेको रुखसम्म मात्रै हो, सकिन लाग्यो केटा। मौसमले चाहिँ दह्रो साथ दियो है आज, पानी पर्दैन। पानी परेको भए त यहाँ जुगा त बिजोक हुन्थ्यो यार। ए यस्तो हुन्छ, फाल्दै गऱ्यो चढ्दै गर्छ, के फालिरहनु होस्, चढ्दै गरोस्, माथि टोक्नु थालेपछि मात्रै फाल्ने। ल अब एक लाइन लाग्यो भने सर्लक्कै सिद्धिने रहेछ। ल यो कीर्ति बोक्तल उता महावीर गाउँ कि त्यो महावीर गाउँले फाट्छ होला यतासम्म, हामी चाहिँ यहाँसम्म मात्रै बनाइदिने, हाम्रो चाहिँ सक्यो। अब यस्तो क्लियर गरेर लिएर आयो भन्नाले मान्छे हिँड्ने बाटो मात्रै। जुगो केलाउनु थाल्यो, कोही जुगा मार्नु थाल्यो, ट्याक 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 गरेर। हो सफा गर्दै आउँदो रहेछ। यो फाडौँ न, यो झाँटी। सुजन पनि गइदियो यार, झन् फाड्दा फाड्दै यार। हाँ सुजन, ए सुजन, केटी मान्छेको बोलेको सुन्नु हुँदैन?
होइन, कता आइपुग्छ भनेर हेरेको नि।
यहाँ फाड्दै थियो यार, फाड्दा फाड्दै थियो, चित हुनु गयो यार डाँडामा यार।
बेलै हो भन्छ ऊ त, उनीहरूले हेर्ने त।
उमेर उमेर उमेर।
अहिले ngasiन फ्यामिली दिएँ यार, झम्बर
काम निकाल्छ।
मिसी तिमी लम्बा त सिन्सी फ्यामा फ्यामा।
जादो
आरोप लगाइदिए यार।
ल यो पाखामा महावीर गाउँभन्दा अलिकति यतापट्टि आइपुगेको रहेछ महावीर चाहिँ। उनीहरूले सफा गर्दै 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 आउँछ यहाँतिर चाहिँ, यहाँसम्म। अब वहीँसम्म गर्नुपर्ने, तर हामीले ल्याइदियो यहाँसम्म। अब यहाँ गजबले आराम गर्ने, अनि त्यहाँबाट एकछिनमा घर फर्किने। अब यहाँ चाहिँ नि राजनीतिक कुरा हुँदैछ, मनराज बाबाले पुचुको लाएर सुन्दैछ। मनराज बाबाले चाहिँ राजनीतिको प्रधानमन्त्री खाला हेलो थाहा मलाई धाङ्गे कि खाला ए मिन थाहा उठी यार।
सुशीला कार्की।
हिँड्न
तिग्राजङ
हिँड्न।
ए सुशीला कार्की त ठिक ठिक। ल केटाहरू सब आराम गरे, मौसमले साथ दियो, अरूभन्दा पनि ठिक भयो यार। हिजोसम्म अघि बिहानसम्म पानी परिरहेको थियो यार। महावीर यतातिर छिटो आउनु, दसैँ लिन आइजाऊ।
हामीले यहाँसम्म पुऱ्याउनु दसैँमा ढुङ्गामा ल्याएर राखेका छौँ।
फालिदियो, देखाएको नि तल त बुढाहरूको गफ।
त्यसले क्या छ यार?
ल यहाँ गफ गरेर आराम गर्दैछु। अब यता रहेछ घाँस काट्ने बाटो बनायो होला नि, बस्तु ल बस्तु सिरा होला त्यहाँबाट। अब यहाँ हाम्रो सबै काम सकेर आराम गऱ्यो, अब यहाँबाट हामी फर्किन्छौँ। ल फर्क्यौँ हामी चाहिँ। अहिले मौसम राम्रो छ, फर्किहाल्नुपर्छ। अहिले पानी पऱ्यो भने फेरि जुगा पसक्कै आउँछ। यसरी मान्छे हिँड्ने बाटो चाहिँ क्लियर गरायो। अब घर गइन्छ, नुहाइ धुवाइ गरिन्छ, आराम गरिन्छ। आएन बुढाहरू। यति नै हो यो ब्लग। हस् त, बाई बाई, शुभ दिन सबैलाई।